निष्पक्ष निर्णायक मण्डली, श्रद्धेय गुरुवर, प्रतियोगिता तथा उपस्थित भएका साथीहरूलाई नमस्कार। आदरणीय सभापतिज्यू, निष्पक्ष निर्णायक मण्डली, श्रद्धेय गुरुवर, प्रतियोगिता तथा उपस्थित भएका साथीहरूलाई नमस्कार। आजको वक्तृत्व कला प्रतियोगितामा शिक्षाको महत्त्व विषय राखिएको छ। आफूले जानेका कुराहरू आज प्रस्तुत गर्न पाउँदा खुसी लागेको छ। शिक्षा भनेको मानिसलाई ज्ञान बाटो देखाउने एउटा मार्ग हो। कुनै विषयमा ज्ञान लिनु वा दिनुलाई शिक्षा भनिन्छ। शिक्षा भन्ने बित्तिकै स्कुल, क्याम्पस, ट्युसन र घरमै पनि नियमित रूपले अध्ययन गर्ने व्यवस्थालाई नै शिक्षा भनिन्छ। शिक्षा भन्ने बित्तिकै क्याम्पस, ट्युसन र अन्य पनि महान लिन सकिन्छ। शिक्षाकै कारण आज हामीहरू विश्वमा पनि उपस्थित भएका छौँ। शिक्षाकै कारण आज हामीहरू हरेक ठाउँमा पनि छौँ। शिक्षाकै कारण हामीहरूलाई पनि शिक्षा चाहिन्छ। मानिसलाई बाटो देखाउने नै एउटा मार्ग हो। कुनै पनि व्यक्तिलाई पनि शिक्षा चाहिन्छ। लक्ष्मीप्रसाद देवकोटा, भानुभक्त आचार्य महान व्यक्तिहरू पनि शिक्षाकै कारण आज विश्वमा पनि चलिरहेको छ। समाजलाई मानिसलाई व्यक्ति गर्नको लागि पनि शिक्षा चाहिन्छ। हाम्रो आमा बुवा पनि चाहनुहुन्छ कि सबैको बालबच्चाहरू पनि शिक्षा चाहोस्। त्यहाँहरू आज दुःखमा पनि कास्ट गर्नुभएको छ। त्यही कारण त्यहाँहरू भन्नुहुन्छ कि हामीहरू त्यहाँ हाम्रो जस्तो बालबच्चाहरू त्यस्तो काममा नपरोस्। सबैको बुवा आमा पनि भन्नुहुन्छ कि सबैजना पढे लेखेका मानिस बनो, आज यस्तो उज्यालोमा पनि रहोस्। शिक्षाको कारण त आज हामीहरू शिखरमा पनि चढ्ने व्यक्ति बनेका छौँ। शिक्षाको कारण आज हामीहरू हरेक ठाउँमा पनि पुगेका छौँ। मानिसलाई बाटो देखाउने नै एउटा मार्ग हो। कुनै विषयमा पनि शिक्षा लिन सकिन्छ। शिक्षा उमेरले कहिल्यै छेक्दैन। कतिपय संसारमा भन्छन् कि उमेरले शिक्षा होइन, त्यो चाहिँ
निराजन को छ? निराजन।
निरञ्जन।
कहिले पनि शिक्षा प्राप्त गर्न सकिन्छ। शिक्षाकै कारण त आज हामीहरू विश्वमा पनि प्रसिद्ध छौँ।
गर्छ 5 मिनट। गर्छ।
मानिसलाई बाटो देखाउने नै एउटा मार्ग हो।
रिया को छ? रिया।
रिया त्यतै क्लास।
कुनै उमेर, लिङ्ग, जात, धर्म, संस्कारले छेक्न सक्दैन, बाटो नै हो।
सन्तोष को छ? सन्तोष।
त्यो पनि गर्छ, त्यो पनि गर्छ।
हामीहरूको आमा बुबा पनि भन्नुहुन्छ कि सबैको बालबच्चा शिक्षा प्राप्त गर्नु।
हो। त्यो रिया त्यहाँ छ। ए, आयो सर।
अन्य महान पनि व्यक्तिहरू भन्नुहुन्छ कि शिक्षा चाहोस्। यति भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँदछु।
जय श्री राम, जय श्री राम।